ख्रिस्टियनहरू अख्रिस्टियनहरूको नजरमा अक्सर पागल देखा पर्छन्। अख्रिस्टियन मित्रहरूले भन्नुहुन्छ कि यिनीहरू पागल भइसके, यिनीहरूको काम नै छैन। तर ख्रिस्टियनहरू त ईश्वरीय प्रेमको त्यो सागरमा डुबेर प्रेमपूर्ण भइसकेको कुरा चाहिँ उहाँहरूलाई थाहा नै हुँदैन। एकजना युनिभर्सिटी पढ्नुहुने ठिटा, उहाँले येशू ख्रिस्टलाई चिन्नु भएछ, येशू ख्रिस्टलाई ग्रहण गर्नुभएछ। येशू ख्रिस्टलाई ग्रहण गरेको केही दिन पछाडि त उहाँले मानिसहरूलाई सुसमाचार पो सुनाउन थाल्नु भएछ। अनि उहाँले ट्र्याकहरू बाँड्नु भएछ, पर्चाहरू येशू ख्रिस्टको विषयमा मानिसहरूलाई बताउनु भएछ। उहाँसँगै पढ्नुहुने विद्यार्थीहरूलाई, अरू कक्षाका विद्यार्थीहरूलाई उहाँले येशू ख्रिस्टको विषयमा बताउन थाल्नु भएछ। अनि उहाँलाई उहाँको साथीहरूले आएर भन्नुभएछ, ए त पागल भइस् कि क्या हो, बौलाइस्, तेरो ज्ञान छैन, हेर त तँलाई सबै कलेजले पागल भन्न थालेको छ, केटीहरूले तँलाई पागल भन्छ, आफ्नै साथीहरूले तँलाई पागल भन्छ, सबैले बौलायो भनेर भनिराखेको छ, त बौलाइस् कि क्या हो भनेर भन्दा उहाँले एन्सर चाहिँ के दिनुभएछ भने, म अरू के गरौँ त, म अरू के गरौँ, येशू ख्रिस्ट मेरो लागि मर्नुभयो, मेरो पापको लागि मर्नुभयो। उहाँ मर्नुभयो जुन मृत्यु म मर्नुपर्ने थियो, मेरो अधर्मको सजाय दण्ड थियो त्यो त, तर मेरो खातिरमा उहाँले सजाय भोगिदिनु भयो, म मर्नुपर्ने ठाउँमा उहाँ मरिदिनु भयो। यो माया बुझेपछि, यो मायामा डुबेपछि र ख्रिस्टको मायामय मेरो जीवन भएपछि म उहाँको विषयमा नबोलिरहनै सक्दिनँ, जसले जेसुकै भने पनि म के गरौँ त भनेर उहाँले यसरी एन्सर दिनुभएको थियो अरे। त्यस्तै आज हामीले येशू ख्रिस्टको विषयमा मानिसहरूलाई बताइरहँदा, भनिरहँदा, येशू ख्रिस्टको पछि लागिरहँदा हामी पागल भएर बौलाएर त्यसो गरेको होइन, तर हामी त ईश्वरीय मायाले ईश्वरभित्रै विलीन भएर प्रेममय भएर र त्यो प्रेमको विषयमा नबताई नसक्ने भएर पो तपाईहरूलाई पनि ईश्वरीय प्रेमको विषयमा बताएका हौँ। अनि जुन प्रेमको विषयमा जानेर स्वीकार गरे साँच्चै जीवन छ, साँच्चै अनन्त जीवन छ, साँच्चै शान्ति छ, साँच्चै आनन्द छ, साँच्चै माया छ, प्रेम छ, वास्तविकता छ र सत्यता छ। किनभने येशू ख्रिस्ट आजभन्दा 2000 वर्ष अगाडि तपाईँ र म जस्तै भएर उहाँ हाम्रो निम्ति आउनुभयो। हामीले अधर्म र पाप गरेको सजाय मृत्यु थियो, त्यो मृत्यु उहाँ मरेर हामीलाई बचाउनु भयो र उहाँ मरेको मरेकै हुनु भएन, तेस्रो दिनमा पुनरुत्थान जीवित बौरी उठ्नुभयो। तर यसो भनिरहँदा उहाँलाई तपाईँ र मैले कमजोर सम्झिने, मानिस सम्झिने भुल गर्नु हुँदैन। उहाँ त साँच्चैको ईश्वर हुनुहुन्छ र उहाँको विषयमा यसरी लेखिएको छ, प्रस्थानको पुस्तक 15 अध्यायको 11 पदमा यसरी लेखिएको छ उहाँको विषयमा, हे परम प्रभु, देवताहरूमा तपाईँ झैँ को छ र? पवित्रतामा अति महान, महिमामा भययोग्य र उद्वेगका कर्म गर्नुहुने तपाईँ झैँ को छ र भनेर लेखिएको छ येशूको विषयमा। पहिलो सामुएलको पुस्तक 2 अध्यायको 2 पदमा येशूको विषयमा भनिएको छ, परमप्रभु बाहेक पवित्र अरू कोही छैन, तपाईँ जस्तै अरू कोही छैन, हाम्रा परमेश्वर जस्तै अरू कुनै चट्टान छैन भनिएको छ। भजन सङ्ग्रहको पुस्तक 145 को 3 मा लेखिएको छ, परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य र उहाँको महानता अगम छ भनेर त्यहाँ लेखिएको छ। यी सबै कुरा ख्रिस्ट येशूकै विषयमा लेखिएका कुराहरू हुन्, किनभने उहाँ साँच्चैको ईश्वर हुनुहुन्छ। नहुम 1 अध्यायको 5 र 6 पदमा त यसरी स्पष्ट लेखिएको छ कि उहाँको सम्मुख पहाडहरू कम्पायमान हुन्छन् र पर्वतहरू पग्लन्छन्, उहाँको उपस्थितिमा संसार उजाड हुन्छ, जगत र त्यसमा भएका सबै कुरा थरथर काँप्छन्। उहाँको रिसको अघि को उभिन सक्छ? उहाँको भयङ्कर रिस कसले सहन सक्छ? उहाँको क्रोध आगो झैँ खन्याइन्छ र उहाँको सामुन्ने चट्टानहरू टुक्रा टुक्रा पारिन्छन् भनेर लेखिएको छ। यसको अर्थ के हो त भन्दाखेरि येशू ख्रिस्ट अत्यन्तै शक्तिशाली, पराक्रमी, उहाँभन्दा अर्को कुनै शक्तिशाली छैन, थिएन, हुने छैन भनेर भनिएको हो। र सारा प्रकृतिको शक्ति येशूकै हातमा छ भनेर भनिएको हो। यस्तो शक्तिशाली र पराक्रमी परमेश्वर तपाईँ र मेरो निम्ति, तपाईँ र म जस्तै भएर हामी मर्नुपर्ने ठाउँमा मरिदिनु भयो। योभन्दा ठुलो प्रेम अर्को के हुन सक्छ? यस्तो शक्तिशाली परमेश्वर जसको उपस्थितिमा डाँडाहरू, पर्वतहरू, हिमालयहरू, सागरहरू काँप्छन्, उनीहरू डरले मूर्छा पर्छन् भनाइको अर्थ नै सारा शक्तिहरू प्रकृतिमा भएका देखिने नदेखिने सबै शक्तिहरू थरथर काँप्छन्। त्यस्तो परमेश्वर तपाईँ र मेरो खातिर ठेल्दा लडिदिने भएर आउनुभयो, ढकेल्दा ढलिदिने भएर आउनुभयो, मानिसहरूले कुटे थुके सहिदिनु भयो। यस्तो प्रेम, यस्तो माया उहाँले तपाईँ र मलाई गर्नुभयो कि उहाँले यी सबै कुराहरू सहिदिनुभयो। अनि यही प्रेम बुझेको कारणले अनि ईश्वरको प्रेममा ईश्वरीय प्रेममय भएको कारणले हामी येशू ख्रीष्टको विषयमा नबताइरहन सक्दै सक्दैनौँ, नभनिरहन सक्दै सक्दैनौँ, किनभने सत्य यही हो भन्ने कुरा हामीलाई ईश्वरबाट ज्ञान प्राप्त भएको छ। अनि जुन कुरा ईश्वरबाट प्राप्त भयो त्यो लुकाउनको निम्ति होइन, त्यो बाँड्नको निम्ति, अरूलाई पनि दिनको निम्ति हो, ताकि अरूले पनि थाहा पाओस् र सत्यसँग जोडियोस् भनेर हो। त्यसकारण मानिसहरू जसले येशूलाई चिनेका छैनन् उहाँहरूको नजरमा ख्रिस्टियनहरू पागल देखिन सक्छन्, तर वास्तवमा उनीहरू त पागल होइन, ईश्वरीय चेतनाले बडो बुद्धिमान बनेर ईश्वरीय प्रेमको सागरमा डुबेर प्रेममय बनेर मानिसहरूलाई प्रेम देखाएका मात्रै हुन् येशू ख्रीष्टको विषयमा मानिसहरूलाई सिकाएको चाहिँ। र ख्रीष्टलाई जसले जसले ग्रहण गर्यो उसले उहाँमा उद्धार र मुक्ति पाउनेछ भनेर बाइबलमा स्पष्ट लेखिएको छ। आशा छ यहाँहरूले आशिष पाउनुभयो। यहाँहरू सबैजनालाई परमेश्वरबाट सुरक्षा र शान्ति भइरहोस्। आमेन।